कृष्ण भगवान ईश्वर जय जय होस्, जय जय होस्, राम राम राम। ए लक्ष्मी, खुसी छौ? खुसी छौ? हँ? खुसी छौ? ए नौ नौ, यहाँ त ढाँडै मात्रै छ, ढाँडै मात्रै छ। आज त बस्ने ठाउँै छैन, आज त बस्ने ठाउँै छैन म यहाँ। जाऊ अरे पसल, जाऊ अरे पसल, पसल कागलाई गर्न, कुकुरलाई भात दिन जाऊ अरे पसल, माम दिन पसल, कुकुरलाई माम दिन। कुकुर आएछ नि, बेबी कुकुर आएछ नि, बेबी कुकुर आएछ नि, थाहा छ? ए मेरो बाबा, ए मेरो बाबा, यहाँ नाति नातिना आई, यी सम्पत्ति, यी सम्पत्ति आई। दुबो छ मुन्टा दुबो शिवजीलाई चढाउने भने सबै परिवारको आयु लामो होस्, आरोग्य होस् भगवान भनेर शिवजीलाई आफूतिर फर्काएर छ मुन्टा दुबो चढाउने आयु लामो हुन्छ साथी हो। शुद्ध राम्रो दुबो चढाउनु पर्छ क्या, कलकलाउँदा मरेका दुबो आँख्लासितको चढाउनु हुन्न, आँख्लासित चढाउने भने दुबो घुँडा फुक्लन्छन् आफ्ना। शुद्ध मुन्टो चट्ट चिमटेर भगवान्लाई त एकदम राम्रो प्रेमसँग पूजा गरेपछि भगवान्ले पनि बुझ्नुहुन्छ। धेरै नै चाहिन्न, मन दिनुपर्छ भगवान्लाई, त्यही हो। 10 मिनट भए पनि भगवान्लाई राम्रोसित मन दिएर पूजा गरेपछि, हे भगवान्, मेरो छोरीको परिवार सबैको आयु लामो होस् भगवान्। यसो आई, ए मेरो बास, मेरो छोरीको शिवलिङ्ग आउने नि, शिवजी भगवान् ईश्वर। घुँडासितको चढाइछु क्या, घुँडासितको चढाउनु हुन्न दुबो चढाउँदाखेरि। दुबान कुरान समर्पयामि। हेर्नुहोस्, महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। लक्ष्मी मातालाई रक्त फुल, रक्त चन्दन। महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमः तस्मै नमः तस्मै नमो नमः। ओम पञ्चदेवी महादेवी पञ्चायती निवासिनी पञ्चवक्त्र परादेवी नमामि प्रथादम। लक्ष्मी देवी सौन्दर्य पीताम्बर मनोरथ प्रदान दानवी धन्वन्तरी महालक्ष्मी नमः मनोकामना देवी। ओम काली काली महाकाली शुक्लमुखी कपालिनी कृष्ण शक्ति चामुण्डा नमः पेरे बाहिनी दक्षिण काली माता, माता जय होस् माता, दक्षिण काली माता। हे ईश्वर प्रभु दुर्गे भवानी, म त जानी नजानी शरण पसेको, रक्षा गर भवानी। हामीले पूजा गर्दाखेरि जहिले पनि दुर्गा भगवतीलाई सम्झनु पर्छ। हाम्रो पूजा मिथ्या हुन्छ दुर्गा भवानीलाई नसम्झने भने। दुर्गा हाम्रा पञ्चाङ्गमा दुर्गा पनि हुनुहुन्छ, सूर्य पनि हुनुहुन्छ, विष्णु शिव सबै हुनुहुन्छ पञ्चाङ्गमा। रामचन्द्र भगवान, श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अच्युतम केशवम कृष्ण दामोदरम रामनारायणम जानकी वल्लभम। सरस्वती माता ओम सरस्वती लेख्छु लेखाइदिनुहोस्, पढ्छु पढाइदिनुहोस्, अज्ञानीको नाश गरी ज्ञान र बुद्धि बढाइदिनुहोस्। ओम महासरस्वती माया विनुपुस्तदाने हंसवंशमित विद्यादान करोतु मे। या कुन्देन्दु तुषारहार धवला, या शूद्रवस्त्रान्विता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्मच्युत शङ्कर परिवरवीरा देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। सरस्वती मा, सरस्वती मा, भक्तहरूको उद्धार गर्नुहोस्, भवसागर पार तारिदिनुहोस्, भक्तहरूको उद्धार गरिदिनुहोस्। सरस्वती मा, सरस्वती मा, धनकी दाता लक्ष्मी माता, विद्याकी दाता सरस्वती माता, हामी अज्ञानीलाई ज्ञान दिनु। सरस्वती मा, सरस्वती मा, बाँडीलाई बोकी कहाँ जान लाग्नुभयो? सरस्वती मा, सरस्वती मा, हामी अज्ञानीलाई ज्ञान दिनु। सरस्वती मा, सरस्वती मा, जय सरस्वती मा, जय सरस्वती मा। या कुन्देन्दु तुषारहार धवला, या शूद्रवस्त्रान्विता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्मच्युत शङ्कर परिवरवीरा देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। सरस्वती माताको स्तोत्र सुन्ने दिन दिनै सुन्ने गर्नुहोस्। मैले युट्युब च्यानलमा राखिदिन्छु, हजुरहरूको बुद्धि ज्ञान बढ्छ। राम नारायण कृष्ण कृष्ण ठाकुर देव श्याम सुन्दर भगवान जय होस्। कृष्ण अर्पणम, मैले गरेको पूजा हजुरले अर्पण गरिदिनुहोस्। हे भगवान, हे कृष्ण, बाटो देखाइदिनुहोस्, पञ्ची बजाइदिनुहोस्। कृष्ण, हजुरको धाममा आउँछु, बाटो देखाइदिनुहोस्। हे प्रभु, शिव अर्पणम भगवान, म हजुरको हो।
मलाई बाटो देखाइदिनुस्, सद्बुद्धि दिनुस्, ज्ञान दिनुस्। भगवानमा सदा हजुरको नाम जपी जपी संसार छोड्न पाऊँ हरि, सदा हजुरको नाम जप्न पाऊँ। हे विष्णु, हे शिव, हे कृष्ण, हे ठाकुरदेव, हे श्याम सुन्दर, हे भगवान ईश्वर। ओम सर्वतीर्थ समुद्र बुद्ध पाद्यगन्धवितम विघ्नराज गणनाथ भगवान भक्तवत्सल ओम रिद्धि सिद्धि सहित श्री महागणपताय नमः। जल समर्पयामि। गणेश भगवानलाई जल समर्पयामि। राम राम भगवान ईश्वर। श्रीखण्ड चन्दन दिव्यगन्ध सुमन विलेपन सुष्ट चन्दन प्रतिक्रियातम ओम रिद्धि सिद्धि सहित श्री महागणपताय नमः। चन्दनम समर्पयामि। गणेश भगवानलाई अक्षतान समर्पयामि। आज अक्षता बनाइसेन, चन्दन मात्रै, रक्त चन्दन मात्रै। अक्षतान सुरसेट कुमातन सोभितान मम भक्ता परमेश्वर ओम रिद्धि सिद्धि सहित श्री महागणपताय नमः। अक्षतान समर्पयामि। अनि दुबान कुरान सरितान अमृतान मंगल प्रदान अनिष्टवास पूजा गण गणनायक ओम रिद्धि सिद्धि सहित श्री महागणपताय नमः। दुबान कुरान समर्पयामि। दुबान कुरान समर्पयामि। परमधाम परम परम परमेश्वर विघ्न तिर्ग शान्त पुटकान्त मनकान्तम सुरा सुरात्र स्तुति स्तमी परस्परम सुरपदा दिनेश च गणेश मंगलानम इद है तत्र महापुण्य विघ्न शोक हर परम ये पठेत परम रुद्रस्य सर्व विघ्न त परमुच्यते। गणेशको स्तोत्र। नमस्तु गणनाथ सिद्धिपदा च सर्वप्रदा देवाय पुत्र बुद्धिवर्ष गुरुधराय गुरुवे गोत्र सीताते गोब्रगवते शशा भुवना चित्तात्मनि विश्वमूला व्यवा विश्वसृष्टि करते नमो नमस्ते सत्य ए सत्यपूर्ण सुनिने एकदन्ता शुद्धास मुखाय नमो नमो। पर्पन्न जलपन पर्त सन्तति सुतिरिष्ट कुरु भविष्यति च पुत्र मस्कल गणनागति सर्वपूजात निरता युभर मत पुत्र प्रदामित स्तोत्र सर्वसिद्धि प्रदायकम भगवान। हे भगवान, वर्णनाम त सङ्गनाम रसनाम छन्दसमपि मङ्गलानाम च कर्ता र वाणी बिनाकौ गजानन्द भूत गणपति कपति जम फलचारु भक्षणम उमासुत शोक विनाशकार नमामि विघ्नेश्वर पादपञ्चकम। ओम रिद्धि सिद्धि शुभ लाभ सहितम प्रथम पूजनीय सर्वगण नमस्तुते। हे शिव, हे पार्वती, हे भगवान शिव पुत्र गौरी पुत्र, हे भगवान उमासुत भगवान। ओम उमासुताय नमः। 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 ओम विघ्नहर्ताय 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 नमः। ओम सिद्धिदाताय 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 नमः। सिद्धिदाताय नमः। ओम सिद्धिदाताय नमः। ओम सिद्धिदाताय नमः। ओम सिद्धिदाताय नमः। ओम गम गम गणपताय नमः। ओम गम गणपताय नमः। ओम गम गम गणपताय नमः। ओम गम गणपताय नमः। ओम गम गम गणपताय नमः। ओम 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 गम गणपताय नमः। गणपताय नमः। ओम एकादन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। गणेश भगवानको गायत्री मन्त्र सुन्नुहोस् है साथी। ओम एकादन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेश भगवानको पूजा सकियोस्। हे हरि भगवान ईश्वर। प्रणमे शिरसा देव गौरीपुत्र विनायकं भक्त हे नित्य मायकमर्थ सिद्धिरस्ते। प्रथम वक्रतुण्ड च एकदन्तं द्वितीयकं तृतीय कृष्ण पिङ्गल गजवक्त्रं चतुर्थकं पञ्चम च प्रणमे शिरसा देव गौरीपुत्र विनायकं भक्त हे नित्यमय कमर्थ सिद्धिरस्ते। प्रथम वक्रतुण्ड च एकदन्तं द्वितीयकं तृतीय कृष्ण पिङ्गल गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चम च षष्ठं विकटमेव च सप्तम विघ्नराज च धूम्रवर्णं तथाष्टकं नवमं बालचन्द्र च दशम तु विनायकं एकादश गणपति द्वादशं तु गजाननं द्वादश तानि नामानि त्रिसन्ध्या पठेन न च विघ्न भये तस्मै सर्वसिद्धि कुरु परम। वृद्धार्थी लभते विद्या धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्र वंशार्थी लभते गतिं जपते गणपति स्तोत्र षष्ठ ब्रह्मस्य फल लभते सर्वषड सिद्धि च लभते नात्र न चलित सम्पत्ति तस्मै विद्यावर्ष गणेशाय प्रसाद भगवान। ए गणेश भगवान, गणेश भगवानको स्तोत्र सुरुमा भन्ने स्तोत्र भने है साथी हो। अब सुन्नुहोस् है पूजा विधि हजुरहरूले। ओम भूर्भुवस्व गणपति सिद्धि बुद्धि सहित सायुध समान ससङ्ग परिवार इह गच्छ इह तिष्ठ यावत पूजा करोमि तावत त सुधर भव सुप्रसन्न भव वरद भव मम पूजा ग्रहण। जय गणेश जय गणेश जय गणेश देवा। माता तिम्री पार्वती पिता महादेवा, हार चढे फुल चढे अरू चढे मेवा लड्डुको धेरै भोग लगे शान्त करे सेवा। जय गणेश जय गणेश जय गणेश देवा। माता तिम्री पार्वती पिता महादेवा।
एकदन्त दयावन्त चार भुजाधारी टाउको भोरी सिन्दुर पोत्ने मुसेकी सवारी। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। हार चढे पिता महादेवा। अपुत्रलाई पुत्र दिने, रोगीलाई काया, अन्धालाई आँखा दिने, निर्धनलाई माया। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्रो पार्वती पिता महादेवा। दुखीलाई सुख दिने शम्भुका हौ छोरा, इच्छा पुरा गरिदिन्छौ जो छन् मनका गोरा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्रो पार्वती पिता महादेवा। सदुरल कुमकुम रक्तपुष्पम तथा रक्तवस्त्रम सदारण ज्ञानमूर्ति हस्यखण्ड प्रभु सिद्धिदत्त गणेश नमामि। दुर्बल कुमकुम रातो फुल रातो चन्दन तथा रातो वस्त्र धारण गर्ने अखण्ड ज्ञानको मूर्ति स्वरूप भएका वन्दना गर्नेहरूलाई सिद्धि दिने सबैका स्वामी गणेशलाई नमस्कार गर्छु। गणेश भगवानको पूर्वाङ्ग पूजा सुन्नुहोस् है साथी। हजुरले यही पूजा सुनेर हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। गणेश भगवानको मङ्गलबारी व्रत लिन सक्नुहुन्छ, चौथी मङ्गलको व्रत लिन सक्नुहुन्छ। हजुरले यही पूजा विधि सुनेर यस्तै गरेर गर्न सक्नुहुन्छ है। रातो फुल रातो दुबो, रातो फुल दुबो, राता अक्षता अनि 21 बत्ती, सुपारी, जनै अनि रातो कपडामा तामाको थालीमा भगवान्का ती उहरू मातृकाहरू लेखेको थाली ल्याएर अनि सुनको एउटा प्रतिमा ल्याएर अनि एउटा फलमा गाडेर राख्ने। हजुरले पूजा गरेपछि त्यो फलबाट झिकेर अनि फेरि सफा गरेर एउटा डब्बामा हालेर राख्ने। अनि चौथी मङ्गलमा 51 रुपियाँ सिक्का उठाउने भने कतिवटा गर्नुभयो, 21वटा पुगेपछि अनि साङ्गता गर्न सकिन्छ कि 21वटा कि 21 वर्ष आफ्नो जहिलेसम्म कल्पना आफूले गरेको भक्कल पुग्दैन तहिलेसम्म व्रत गरिराख्नुपर्छ। सुन्नुहोस् है। भो गणपति इह आकांक्षा इह तिष्ठ यावत पूजा गरोमि तावत तो सुथरो भव सुप्रसन्न भव वरदो भव मम पूजा ग्रहण। अब सङ्कल्प समाउनु, अक्षता दुबो अनि कुश हेरेर सङ्कल्प समाउने गणेश भगवान्लाई। हरिओम तस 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 पूर्व सङ्कल्प सिद्धिरस्तु अध्याय पूर्व जन्मार्जित पाप क्षय पूर्वक मनोविषित सङ्कल्प सिद्धिरस्त दीप कलश गणेश पूजन ससङ्ग्रह नाम पाठ मह करिष्ये। भगवान ईश्वर जय होस् भगवान। अब ऊ गरिसकेपछि अब जल दिने मन्त्र। ओम सर्वतीर्थ समुद्रभूत पाद्यगन्धवित विघ्नराज गणेश भगवान भक्तवत्सल ओम सिद्धि रिद्धि सिद्धि सहित श्री गणपताय नमः महागणपताय नमः। जल समर्पयामि। गणेश भगवानलाई जल समर्पयामि। अब श्रीखण्ड चन्दन दिव्यगन्ध सुमन विलेपन श्रेष्ठ चन्दन प्रतिक्रिया ओम रिद्धि सिद्धि सहित श्री गणपताय नमः चन्दनम समर्पयामि। गोपी चन्दनम के गोपी चन्दनम अष्टगन्ध चन्दनम केसरी चन्दनम श्रीखण्ड चन्दनम रक्त चन्दनम समर्पयामि। अब अक्षतान सुरस कुमातन शोभितान मैले त्यहाँ राता अक्षता बनाउने र आज एकादशी भएर बनाइनँ, हजुरहरूलाई पूजा विधि मात्रै सिकाएको के साथीहरू सुन्नु है। अक्षतान सुरस कुमातन शोभितान सहित शोभितम मया निवेदिता भक्ता भक्तागिणन मम मम कस्तो बिर्सिन्। अक्षतान सुरस कुमातन शोभितान मया निवेदिता भक्ता परमेश्वर ओम रिद्धि सिद्धि सहित श्री मौन गणपताय नमः अक्षतान समर्पयामि। मैले किताबै नहेरिकन कण्ठै छ साथी हो, घरिघरि भन्दाखेरि मिस्टेक हुँदो रहेछ। मैले अक्षता चढाउने मन्त्र भने। अक्षता चढाइसकेपछि दुबो चढाउने। दुबान कुरान सरितान अमृतान मङ्गल वरदान अनिष्टवास पूजा त गणनायक ओम रिद्धि सिद्धि सहित श्री मौन गणपताय नमः दुबान कुरान समर्पयामि। परम धाम परम ब्रह्म परमेश्वर विघ्न तिरक शान्त पुष्टगन्ध मनगन्धम सुरासुराद्रै इस्तमी इस्तमी परस्परम सुरपद दिनेश च गणेश मङ्गलाय नमः। इदहैत्र महापुण्य विघ्न सुख हर परम। यो स्तोत्र भगवानको स्तोत्र। नमस्तु गणनाथ सिद्धिवृद्धि प्रदा च सर्वप्रदा देवा पुत्र गुरुद्राय गुरुबे गोत्र गोसिताते गोप्रा गोप्ता शेषा भुवना चित्तात्मनि विश्वमूलाय बेवा विश्वसृष्टि करते नमो नमस्ते सत्य ए सत्य पुण्य सुनिने कदन्त शुद्ध सुमुखाय नमो नमो पर्पन जलवन व्रत दिमे सणवेश सन्तति छुतिरिष्ट कुरु भविष्यति च पुत्र मुस्किल गणनाकते सर्वपूजा निरत युवर मत पुत्र व्रतमित स्तोत्र सर्वसिद्धि प्रदायकम। मलाई पुत्र दिनुहोस्, सुयोग्य पुत्र दिनुहोस्, भविष्यको लागि राम्रो हुने पुत्र दिनुहोस् भनेको स्तोत्र हो है साथी हो यो गणेश भगवानको। हजुरहरूलाई पुत्र चाहिनेलाई पुत्र चाहियो भने यो स्तोत्र सुनेर सधैँ गणेश भगवानको सेवा पूजा गर्नुभयो। मेरो युट्युब सुनेर हजुरहरूले सेयर गरेर राख्नुभयो भने हजुरहरूको भाग्य उदय हुनेछ साथी हो। सन्तान नभएकोलाई सन्तान हुने, पुत्र नभएकोलाई पुत्र हुने, हैन, धन नभएकोलाई धन दिने, विद्या नभएकोलाई विद्या दिने, घरमा अशान्ति छ, रोग व्याधि छ भने हटाइदिने विघ्नहर्ता गणपति भगवानलाई कोटि कोटि प्रणाम। वर्णनाम सङ्गनाम रसनाम छन्दसामपि मङ्गलानाम च कर्ता रूपाणि विनकं गुजानन्द भूतगणति कविते जम फलचारु भक्षण मम सुत शोक विनाशकारक नमामि विघ्नेश्वर पादपञ्चकम। ओम रिद्धि सिद्धि शुभलाभ सहितम प्रथम पूजनीय सर्वगण नमस्तुते। गणेश भगवानको गायत्री मन्त्र सुन्नुहोस् है साथी हो। एकदन्त विद्महे वक्रतुण्ड धीमहि तन्नो दन्ती प्रचोदयात्। 21 पटक हजुरले दिनदिनै यो सेरहरू राखेर जप्नुभयो भने हजुरहरूको भाग्य चम्कनेछ है साथी हो। दुबो चढाउनु, दिनकै दुईटा मुन्टा सिन्दुर चढाउनुहोस् गणेश भगवान्लाई। गणेश भगवान्लाई मन चढाउनुहोस्, भगवान् एकदम खुसी हुनुहुन्छ। उदिष्ट तिष्ठ गायत्री उसको शालिग्रामको मन्त्र साथी हो। उदिष्ट तिष्ठ गोविन्दम उदिष्ट मधुसूदन उदिष्ट राधिकाकान्त दिनद्रण तत्पर। संक्षेपमा शालिग्रामको मन्त्र हेर्नुहोस्, मैले भनिराख्छु। मैले 18-19 वर्ष भइसके मैले शालिग्राम पूजा गर्न लागेको, मलाई राम्रै राम्रो भएको छ। प्रत्यक्ष नारायण भनेको त शालिग्राम। हेर्नुहोस् साथी हो, प्रत्यक्ष भगवान भनेको शालिग्राम, तुलसी, गङ्गा, सूर्य, चन्द्रमा, तारा, ग्रहहरू अनि बर, पिपल, गाई, हाम्रा यी प्रत्यक्ष भगवान हामीले जहाँ देख्दा पनि दर्शन गर्नुपर्छ हामीले साथी। उदाउँदो सूर्यलाई दिनदिनै दर्शन गऱ्यौँ भने हामीले सपनामा नै उदाएकै सूर्य देख्छौँ। सपनामा उदाउँदो सूर्य देख्नु भनेको त एकदमै भाग्य उदय हुन्छ साथी। सूर्य भगवान उदाउनुहुन्छ हजुरले। अनि आदित्यस्य नमस्कारे कुन्बिन्ती दिने दिने जन्मान्त सहरासु दलित्राय नपजायते। ओम खगाय नमः श्री सूर्य भगवान। सूर्य भगवानको मूल मन्त्र भनेको खगाय नमः श्री सूर्य भगवान हो, बुझ्नुभयो? भगवानलाई हामीले सम्झाउनु पर्छ। प्रत्यक्ष नारायण भनेको सूर्य भगवान हामीलाई सन्तान दिने, ज्ञान दिने, बुद्धि दिने, रोग नाश गर्ने सूर्य भगवान। हामीले आइतबार मांस मासु खायौँ भने साथी हो रोग बढ्छ। यदि रोग नाश गर्नु छ भने आइतबार मांस मासु नखानु। सन्तान ज्ञानी बनाउनु छ भने मङ्गलबार मांस मासु नखानु। धनी हुनु छ भने सङ्क्रान्तिको दिनमा र औँसीको दिनमा मांस मासु नखानु। सकेसम्म मांस मासु कहिले पनि नखाए हुन्छ। पशुको रोग आफूलाई सर्ने हो। हामीले मांस मासु खाएर बलियो भइन्न। हात्ती हेर्नुहोस् कति शाकाहारी बलियो छ, बाघ हेर्नु कति रिसा छ। जस्तो हामीलाई भोजन छ उस्तै सद्बुद्धि आउँछ साथी हो। बाघ कति रिसा छ, हामीले मांस मासु खाने भने हामी रिसा घमण्डी भइन्छ। मांस मासु नखाने मान्छे धेरै दयालु हुन्छ साथी हो। यो कुरा पनि जान्नु। हे भगवान्, हजुरको बच्चाहरू नबोल्ने, घमण्डी, रिसा, यता आइज भने उता जाने त्यस्तो छ भने मांस मासु चट्ट छोडाउनुहोस्। फलफुल, दुध, घिउहरू खुवाउनुहोस्। हजुरको बच्चालाई एक महिनापछि हजुरको परिवर्तन कति आउँछ हेर्नुहोस्। बच्चा एकजना बहिनीले घमण्डी भयो, टेरेन, बच्चा यस्तो जिद्दी गर्छ भन्नुभएको थियो। अहिलेको बच्चा सबै मोबाइलमा लाएर जिद्दी हुन्छन्। हेर्नुहोस्, हजुरले राम्रो कर्म गर्नुहोस्, बच्चा कसरी आफ्नो भनेको मान्ने हुन्छ, ज्ञानी हुन्छ बच्चा।